नमस्कार अनि स्वागत गर्न चाहन्छौँ एमएस च्यानलको साप्ताहिक प्रस्तुति कार्यक्रम ई सेलेब्समा। नेपालमा नाम कहलिएका विविध क्षेत्रका हस्तीहरूसँग गरिएको अन्तरङ्ग कुराकानी हामी यस कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा आज हामीले नेपाली सांगीतिक क्षेत्रका एक चर्चित गायकलाई निम्त्याएका छौँ। उनको गायन शैली र स्वरको मिठासमा नभुल्ने हामी मध्ये सायदै कोही होलान्। लाग्छ तिमी सागरसरी, म बिना, मलाई जसले पनि, उसले जति माया लगायतका चर्चित गीतहरू उनको पोल्टामा पर्दछन्। 2037 साल कार्तिक 10 गते बुधबार तदनुसार नोभेम्बर 5, 1980मा छिमेकी मुलुक भारतको आसामस्थित सोनितपुरमा जन्मिएका यिनी झापामा हुर्किएका हुन्। सानैदेखि गीत सङ्गीतमा लगाव राख्ने यी गायक आफ्नो प्रेरणाको स्रोत बुबा बलभद्र खरेल र आमा विष्णु शर्मा खरेललाई मान्दछन्। यिनै हस्तीसँगको कुराकानीको लागि हामी थमेलस्थित रिफ रेस्ट्रो एन्ड बार पुगेका थियौँ। अनौपचारिक कुराकानीको क्रममा यिनले नेपालका लगभग 64वटा जिल्ला र 24-25वटा मुलुकहरूमा प्रस्तुतिको लागि गइसकेको बताए। त्यसपछि हामीले सोही प्रसङ्गसँग जोड्दै म्युजिकल सोजका केही रमाइला र नरमाइला घटनाहरू सुनाउन आग्रह गर्यौं।
रमाइलो घटनाहरू त म्याक्सिमम नै छ। नेपाल बाहिर, नेपालमा पनि धेरै रमाइलो रमाइलो प्रोग्रामहरू हुन्छ, धेरै अडियन्सहरू आउनुहुन्छ। अझ विदेशमा भन्दा अझ नेपालमा त किनभने पब्लिक नै धेरै भएको भएर बढी त अडियन्स नेपालमै आउनुहुन्छ। कहिलेकाहीँ 40-50 हजार अडियन्सहरू हुनुहुन्छ। रमाइलो लाग्छ मलाई यस्तो घटनाहरूमा। यो नै भनेर मैले त सम्झिन्न। जस्तै टिकापुरको कन्सर्टहरू बहुत याद आउँछ, कतिपय झापातिर गरेको प्रोग्रामहरू याद आउँछ। लास्ट टाइम कोरिया गरेको थियौँ, कोरिया पनि एकदमै मजा भएको थियो। युएसएको लास्ट सो एउटा सोमा चाहिँ हलमा भन्दा प्याक मान्छेहरू बाहिर भएर आएको थियो, त्यो पनि एकदम रमाइलो सो भएको थियो। कतिपय सोहरू चाहिँ यस्तो लाग्छ कि अब त्यो अनकन्ट्रोल भइदिएर प्रहरीहरूले लाठीचार्ज गरेको चाहिँ मलाई कहिले मन परेन होइन। श्रोताहरू हुन त प्रहरीको बाध्यता पनि हुन्छ, तर एउटा आर्टिस्ट भएर स्टेजमा चढेछ अनि फ्यानहरूलाई मेरो कारणले नै हो कि जस्तो पनि लाग्छ क्या, बेकारमा चाहिँ लाठीचार्जमा परेको, किनभने गीत सुन्न आइरहेको हुन्छ, प्रहरीको पनि बाध्यता हुन्छ कहिलेकाहीँ कन्ट्रोल गर्न। त्यस्तो दृश्यहरू देख्दा चाहिँ अलिकति कन्ट्रोल भइदिएको भए हुन्थ्यो, मान्छेहरूको झगडा नपर्दै हुन्थ्यो भन्ने लाग्छ। अरू त सबै राम्रो लाग्छ।
हजुर, रमाइलो लाग्छ हैन स्टेजमा जाँदाखेरि। सो प्रमोदजी, तपाईँ आफ्नो म्युजिकल करियरको स्विट 16th इयरमा हुनुहुन्छ होइन? 16 वर्ष भयो तपाईँले आफ्नो यो साङ्गीतिक यात्राको सुरुवात गर्नुभएको। आजको दिनसम्ममा आउँदाखेरि कस्तो लाग्छ त ती विगतका दिनहरू, ती सङ्घर्षका दिनहरू, जब नयाँ गायक हुनुहुन्थ्यो, हुन्छ नि, मान्छेहरूले बिस्तारै बिस्तारै चिन्न थालेका थिए, प्रब्लम रेकर्डिङहरू गर्न पनि क्युमा बस्नु पर्थ्यो होला होइन? तर आजको दिनमा चाहिँ आएर सहज भएको छ, आफ्नो एउटा छुट्टै नाम बनाइसक्नु भएको छ। कस्तो लाग्छ फर्केर हेर्दाखेरि?
फर्केर हेर्दा सुप्रियाजी त्यही हो, बिगिनिङ भन्ने बिगिनिङ नै हो होइन। धेरै कुराहरूको अनुभव हुँदैन, धेरै सर्कल हुँदैन, कमै साथ हुन्छ नयाँमा आउँदाखेरि। अनि बिस्तारै अनुभव लिँदै जाने कुरा रहेछ यो। मैले एक्सपिरियन्स लिँदै गएँ, धेरै सिक्दै पनि गएँ। म्युजिक सँगसँगै मैले अरू कुराहरू पनि सिक्दै गएँ, कसरी एप्रोच गर्ने कुराहरू, कसरी बोल्ने कुराहरू, कसरी अरूलाई रेस्पेक्ट गर्ने कुराहरू, कसरी धेरैभन्दा धेरै कुराहरू समेट्ने कुराहरू र गीतको सेलेक्सनको कुराहरू, कन्सर्टमा प्रेजेन्ट हुने कुराहरू, आफ्नो ड्रेसअपको कुराहरू र आफूलाई फिट राख्ने कुराहरू, यी सबै कुराहरू हुँदै गइसकेपछि बिस्तारै मेहनत र साथ एउटा आफ्नो एउटा भन्छ नि एउटा निष्ठा म्युजिकप्रतिको, त्यो चाहिँ कहिले पनि कम हुनु हुँदैन। त्यो भयो भने अहिले आएर गीतहरू सङ्ख्या बढिरह्यो, विभिन्न टाइपको गीतहरू गाउनु पाउँदै गएँ।
हजुर।
राम्रो राम्रो गीतकारहरूले, राम्रो राम्रो सङ्गीतकारहरूले मलाई गीत दिँदै जानुभयो। यानि कि मैले मात्रै भएर होइन, उहाँले यदि त्यस्तो सिर्जनाहरू मैले नपाएको भए, राम्रो राम्रो वाद्यवादकले नबजाइदिनु भएको भए, अनि राम्रो मिडियाहरू तपाईँहरूले राम्रो प्ले गरिदिनु भयो, राम्रो ठाउँ दिनुभयो, सबैले अहिले अडियन्सले चाहिँ एउटा माया दिनुभएको छ, तपाईँको गीत मनपर्छ सुन्छौँ भन्ने अत्यन्तै क्रेजी फ्यानहरू पनि भेट्छु।
हजुर।
त्यो देख्दा सबैको साथ सहयोगले यहाँसम्म छु होइन। अब अब अझै उहाँहरूले मलाई सपोर्ट गर्नेले त गरिसक्नु भयो, अब मैले दिनुपर्ने कुराहरू अब मेरो काम धेरै बाँकी छ, आफैले दिनुपर्ने जस्तो लाग्छ,
हजुर, बाँकी नै छ। एक्सपेक्टेसन हरेक रिलिजसँगै अझ एक्सपेक्टेसन बढ्दै जान्छ होइन त?
बढ्दै जान्छ।
सो प्रमोदजी, 16 वर्ष लामो करियरमा कुन चाहिँ गीतलाई, तपाईँको कुन चाहिँ एउटा पर्टिकुलर गीतलाई चाहिँ तपाईँको आफ्नो करियरको टर्निङ पोइन्ट मान्नुहुन्छ त?
मैले धेरै ठाउँमा यो क्वेसनको सामना गर्नुपर्छ र मैले एन्सर पनि भन्ने गरेको छु श्रोताहरूलाई। मान्छेले के भन्नुहुन्छ भने मैले तपाईँको पहिलाको यो गीत सुनेको थिएँ नि, मेरो तपाईँको फर्स्ट एल्बम थियो नि लाग्छ तिमी सागर सरी, त्यो गीतबाट मैले तपाईँलाई चिनेको भन्ने। पछि मैले पछि सेकेन्ड एल्बम गरेँ, त्यसपछि बाँचेको थिएँ तिम्रै लागि, हे मायाहरू, यिनीहरू मैले त्यहाँबाट चिनेको नि तपाईँलाई भन्ने पनि भेटेको छु।
हे माया।
सट्ट चिन्ने र यो गीत गाउने मान्छे हो है भनेर चिन्ने चाहिँ म बिना कसै कसैलाई मुस्किल छ पोखरामा नै रहेछ, त्यो म बिनावाला हो पोखरावाला हो भन्ने हुन्छ नि, त्यो भएपछि त्यो चाहिँ एउटा टर्निङ पोइन्ट हो कि जस्तो लाग्छ मलाई।
हजुर। म बिना मुस्किल छ पोखरामा।
हजुर।
सो यो गीतको बारेमा अलिकति चर्चा गरौँ न है। सौभाग्यवश मैले तपाईँको दुई तिनवटा लाइभ सोजहरू पनि अटेन्ड गर्ने मौका पाएको छु, होस्ट गर्ने मौका पाएको छु। त्यसमा पनि म देख्छु कि त्यो गीत जब तपाईँको त्यो इन्ट्रो गाउनुहुन्छ, त्यो गाउने बित्तिकै तपाईँले भन्दा धेरै अडियन्सले गाउनुहुन्छ, त्यो गीत अडियन्सले नै गाएर सकाउनुहुन्छ। सो यो गीतको सृजनाको बारेमा केही भनिदिनुहोस् न हामीलाई।
यो गीत कतिपय गीतहरू भाग्य लिएर आएको हुन्छ सुप्रियाजी, यो चाहिँ गीत भाग्य नै लिएर आएको गीत हो, यसको भाग्यमा म पनि परेको हुँ। यसको सङ्गीतकार महेश खड्का दाई हुनुहुन्छ, गीतकार शीतल गिरी, अनि यसलाई म्युजिक एरेन्जमेन्ट गर्नुहुने दाई किरण कणेल दाई हुनुहुन्छ। यो गीत चाहिँ हामीले चलचित्र महोत्सवमा हामी पोखरा गएको थियौँ, अनि एकजना गीतकार आउनुभयो शीतल गिरीजी, उहाँले चाहिँ महेश दाईलाई मार्क गर्नुभयो र उहाँले लिएर जानुभएछ घरमा, आफ्नो घरमा।
हजुर।
त्यो पोखराबाट माथि पर्छ कास्कीकोट, कास्कीकोटमा पानी झमझम परिरहेको महेश दाईले लिएर जानुभयो, रुच्दै जानुभएछ। महेश दाईले पछि भन्नुभयो यसरी मैले त्यहाँबाट ल्याएँ भनेर। अनि शीतलजीले गीत देखाउनु भयो, महेश दाईले त्यो सबै गीत ठिकै पल्टाउँदै जानुभयो, त्यति खास छोएन सायद, अरू नै अरू कुरा खोज्दै हुनुहुन्थ्यो। अनि भित्र देखेको उहाँले नदेखाएको एउटा गीत चाहिँ उहाँलाई मन पर्यो, त्यो गजल थियो। अनि उहाँले चाहिँ त्यही थुतेर ल्याएर, त्यही पेपरै थुतेर ल म बोकेर हिँडेँ भनेर रुच्दै रुच्दै पोखरा आउनुभयो।
आउनुभयो।
भोलिपल्ट हामी सबै फर्क्यौँ, महेश दाई हामी कम्पोजिसन यहाँ प्र्याक्टिसमा बस्थ्यौँ। त्यो गीत बनाउनु भयो, महेश दाईले बनाइसकेपछि मलाई सुनाउनु भएको थियो, गजब छ भने मैले। त्यतिखेर मेरो एल्बम गर्ने प्लान थिएन, भर्खर सेकेन्ड एल्बम सकेको थिएँ, अर्को एल्बम गर्ने त्यस्तो हुनै थिएन। सबैले मन पराइदिनु भयो एकचोटिमै। र गीत म्युजिक भिडियो गर्न लाग्दा नलाग्दै गीत एकदमै छिटो पपुलर भयो। त्यो गीत 1-1.5 महिनामै लगभग सबैतिर मैले छ्यापछ्याप्ती सुन्न थालेँ र गीत फाइनली सबैतिर देश विदेशमा रहने मान्छेहरूले स्ट्याटस हाल्न थाल्नुभयो।
हजुर। हजुर।
पेपरहरूतिर गीतहरू आउँदा, लेख आर्टिकल आउँदै त्यो वर्ष आयो। त्यसपछि मैले धेरैतिर हेरेँ, कतिपय हाम्रो सारङ्गी वादकहरूले गाएको भेटेँ, बाटो बाटोमा हिँड्दा पसल पसलमा हिँड्दा गीत बजिरहेको देख्यो। अनि यो गीत चाहिँ अत्याधिक रुचाइदिनु भयो भन्ने लाग्यो।
हजुर, मेरो दिल छ पोखरामा बोलको गीत गायकको लागि माइलस्टोन नै साबित भई उनलाई स्थापित गर्नमा मद्दत गर्यो नै। साथै यसैपछि नै उनलाई कन्सर्ट्समा प्रस्तुतिको लागि बोलाउनेको ओइरो लाग्न थालेको उनले बताए। आफ्नो पहिलो एल्बम प्राप्तिदेखि हालको चौथो एल्बम प्रवेशसम्म आइपुग्दा यिनले आफ्नो छुट्टै छवि बनाएका छन्। कलेक्सन एल्बम र चलचित्रका गीतहरूमा पनि यिनको वर्चस्व त्यत्तिकै रहेको छ। कुराकानीको क्रम यस्तै तवरले चलिरहँदा हामीले सन्दर्भ मोड्दै पारिवारिक विषयवस्तुतिर लाग्यौं। घर परिवारको हालको स्थितिको बारेमा चर्चा चलिरहँदा हामीले अर्को प्रश्न थप्यौं, श्रीमतीसँग पहिलो भेट कहाँ र कसरी भयो?
उसँग हेर्नु जाँदै भेट भएको, मेरो एकदम कम्प्लिट एरेन्ज हो। अनि हेर्नु जाँदैखेरि भेट भएको थियो। त्यतिखेर मेरो म्युजिकल क्यारियर सेकेन्ड एल्बम निस्केर चलचित्र गीतहरू पनि पपुलर भइसकेको थियो।
वेल, प्रमोद खरेल कस्तो खालको गायक हुनुहुन्छ, कति राम्रो गाउनुहुन्छ, प्रमोद खरेलका कस्ता कस्ता गीत छन् त सबैलाई थाहा छन् होइन? तर प्रमोद खरेल जब गीत गाइरहनुहुन्न, जब उहाँको अगाडि माइक हुँदैन, कस्तो खाले व्यक्ति हुनुहुन्छ त?
एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो, मलाई अहिलेसम्म नसोधेको क्वेसन हो होइन।
हजुर।
तपाईँलाई एउटा कुरा के भनौँ लाग्छ भने मलाई मेरो आफ्नो जजमेन्ट, मलाई म स्टेजको प्रमोद खरेल र बाहिरको प्रमोद खरेलमा बहुत फरक लाग्छ आफैले आफैलाई। म यसो जजमेन्ट गर्छु जब म स्टेजको मेरो भिडियोहरू हेर्छु अथवा स्टेजमा आफूले आफूलाई फिल गर्छु र म बाहिरको बेलाको हुन्छु, म आकाश जमिन फरक लाग्छ। म स्टेजमा यति खुल्छु, यति इनर्जी आउँछ, त्यो भगवान्ले गीत छिरिसकेपछि म्युजिक मेरो कानमा परिसकेपछि ममा यति किसिमको तरङ्ग सायद गडले दिएको होला, त्यो अनकन्ट्रोल हुन्छ कहिलेकाहीँ होइन। स्टेज नै तोडफोडसम्मको मासहरू त्यस्तो हुन्छ, त्योमा पनि म इनर्जी दिएर गाइरहेको हुन्छु। 10-15वटा 20वटासम्म गीतहरू ननस्टप गाइरहेको हुन्छु। त्यो इनर्जी र त्यो म किसिमको मेरो एउटा स्पिच अथवा अडियन्ससँग बोल्ने मेरो एकदम फरक हुन्छ। त्यो भगवान्ले मेरै त्यो गाउनकै लागि दिएको होला।
हजुर।
जब म स्टेजबाट ओर्लिन्छु, म बाहिर हुन्छु, म त्यस्तो नै हुँदिनँ। म एकदम रिजर्भ, भर्सक कम बोल्ने, अरू अरूतिर दिमाग खेलाइरहेको, कामतिर दिमाग खेलाइरहेको, त्यति कुराहरू याद नगरे जस्तो, कहिलेकाहीँ एकदम रिजर्भ भएर केही कुरा नै वास्ता नगरे जस्तो होइन टाइपको त्यो जुन एउटा रोमान्टिक प्रमोद खरेल स्टेजको त्यो नै भेटाइँदैन। कहिलेकाहीँ
कहिले ट्राई गर्नुभएको छ त्यतिकै एनर्जीको साथमा, त्यतिकै हुन्छ नि मान्छेहरूसँग बोल्ने, इन्टरेक्ट गर्ने, ट्राई गर्नुभएको छ?
गर्छु, ट्राई गरेको छु, तर त्यो मेरो भित्रबाट आएको हुँदैन। त्यो चाहिँ मैले देखावटी पनि होइन, मैले ट्राई गरेको, म बोल्नु ट्राई गर्छु भन्छु, केही समयपछि म थाक्छु होला।
देखावटी हुन्छ।
जसरी स्टेजमा थाक्दिनँ नि जति गरे पनि म बाहिर थाक्छु होला त्यो बोलेर, एकछिनपछि म रिजर्भ हुन्छु, तर स्टेजमा चाहिँ म फरक हुन्छु। अनि त्यो स्टेज बाहिर चाहिँ रिजर्भ, कम बोल्ने, अनि चिने मान्छे छ भने चाहिँ धेरै अगाडिदेखि चिनजान छ, एकदम कुराहरू मिलिरहेछ भने चाहिँ म फेरि एकदम कमेडीहरू गर्न पनि रुचाउँछु बसेकै ठाउँमा होइन।
पक्कै पनि तपाईँको त्यो साइड पनि देखेका छौँ।
त्यो कमेडीहरू यताउता मान्छेलाई हँसाउने भने रोमान्टिक एकदम हुन्छु। तर नचिनेको ठाउँ छ, अरू घुलमिल छ भने मलाई त्यो घुलमिल हुन मान्छेलाई मेरो एउटा कमजोरी पनि हो, नयाँ ठाउँमा मलाई घुलमिल हुन एकदम टाइम लाग्छ। मान्छेले मलाई कम बोल्ने, अलिक प्राउडी भन्नुहुन्छ, म त्यस्तो कदापि छैन, तर मलाई टाइम लाग्दिन्छ बोल्नलाई, त्यसलाई त्यसरी नै लिन पनि अनुरोध गर्छु म।
अझ स्पेसली अब भन्नुभयो है, नयाँ ठाउँमा जाँदा नयाँ व्यक्तिहरूसँग घुलमिल गर्न टाइम लाग्छ भन्नुभयो। तपाईँको यही एउटा जुन स्वभाव छ त्यसले गर्दाखेरि तपाईँ जब घरबाट बाहिर जानुहुन्छ, देशबाट बाहिर जानुहुन्छ, नयाँ ठाउँ नयाँ मान्छेहरू बिच जानुहुन्छ, कतिको गाह्रो हुन्छ त तपाईँको यो स्वभावले गर्दा?
गाह्रो हुन्छ। कहिलेकाहीँ मान्छेहरूले मलाई वास्तै गरेन भन्ने पनि आउँछ होला। कतिपय मान्छेले कस्तो बोल्न खोजिरहेको हुनुहुन्छ, मैले बोल्न नसकिरहेको हुन्छु होला। अनि त्यत्तिकै जानुभयो भने चाहिँ मान्छेलाई लाग्छ होला मान्छे एकदम नबोल्ने खालको रहेछ भन्ने लाग्छ। तर त्यो मान्छे एकछिन बस्नुभयो, चिनजान गर्नुभयो, अनि कुराहरू आदान प्रदान भयो, अनि त्यसपछि धेरै कुराहरू सेयर हुँदै गइसकेपछि सायद उहाँले छोड्न चाहिँ मान्नुहुन्न होला। म एकदम रमाइलो छु भेटेपछि चाहिँ।
हजुर, त्यही तपाईँको जुन यो अर्को साइड छ प्रमोद खरेल गायक साइड सायद सबैजनाले देखेका छन्, तर प्रमोद खरेल जुन एउटा रमाइलो पक्ष छ, जुन तपाईँ मिमिक्रीहरू गर्नुहुन्छ, त्यो चाहिँ हामीले केही वर्ष अगाडिको इमेज अवार्डमा दर्शाएका थियौँ। अब कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएन, थाहा भएन। तर आज यो कार्यक्रममा आएपछि चाहिँ के एउटा सानो गरेर देखाइदिन सक्नुहुन्छ हाम्रो अडियन्सेसहरूलाई?
मैले स्टेजहरूमा पनि अहिले चाहिँ धेरै इमेज अवार्डमा पनि मैले प्रस्तुति गरेँ, त्यसको पनि धेरै हेर्नु भएको रहेछ।
हजुर।
अरू अरू युट्युबमा सानो सानो फुटेजहरू पनि आजकल पाइन्छ, कहीँ कहीँ गरिरहेको स्टेजको पनि हालिदिनु भएको हुँदो रहेछ। अनि मान्छेहरूले चाहिँ त्यो पनि जाओस् न गाइरहेको ठाउँमा एकचोटि मिमिक्री भन्ने पनि सुरु हुँदो रहेछ। अनि मैले गरिरहेको हुन्छु। अब भनौँ न, समुजित बाँसकोटा सरको चट्ट एकदम मलाई मजा लाग्छ, रेस्पेक्ट गर्छु उहाँलाई, र जति जति मान्छेहरूको सर्जकहरूको गर्छु उहाँलाई अत्यन्तै आदरपूर्वक मैले यो गरिरहेको हुन्छु। यसलाई चाहिँ कतिपय यसलाई चाहिँ पोजिटिभ हिसाबले हेरिदिन पनि अनुरोध गर्छु।
हजुर।
अनि मैले समुजित सरको गरिरहेको हुन्छु, ए च्याट्टा रुमाल भन्ने भन्छ नि, त्यो गरिरहेको हुन्छ। अनि जाओस् न जाओस् न भने हे च्याट्टा रुमाल क्या मालुम गऱ्यो भने मान्छेहरूले एकदमै त्यो ए पुरा अब माहौलै अर्कै हुन्छ।
मन पराउनुहुन्छ।
राम दाईको गरिरहेको हुन्छु, दैव तेरो त्यो हाउभाउ नै त्यो मलाई मजा लाग्छ राम दाईको पनि गर्न। अरुण थापा दाईको उहाँ हुनुहुन्न, तर उहाँलाई अत्यन्तै रेस्पेक्ट गरेर गम्भीर भन्छन् सबै मलाई मेरा उदास मुहार देखे, अरुण दाईको गरिरहेको हुन्छु।
उदित नारायण झा उहाँको एकदमै आदर गरेर मैले गाइरहेको हुन्छु। आहा ओहो हो आहा हे हे हो हो हो, यो टाइपको इन्डियन आर्टिस्टहरू, नेपाली आर्टिस्टहरू पुरानो प्रेमदोज अङ्कलको गरेर हुन्छु।
यसरी गर्नुहुन्छ है।
टाढा भइगयो फेरि सपना सजाई राखिदेऊ मायालु, यो टोनहरू गरेर हुन्छु। कमेडी पनि गरेर हुन्छु कहिले पाएँ, कमेडियन आर्टिस्टको पनि, अनि तपाईँको कहिलेकाहीँ पोलिटिसियनहरूको पनि गरेर हुन्छु। त्यो रमाइलो हुन्छ स्टेजमा।
र यो गाउँदा गाउँदै हेर्न फेरि तपाईँ अलिकति सेन्टिमेन्टल, अलिकति रोमान्टिक खालको गीतहरू गाउनुहुन्छ, गाउँदा गाउँदै यता यो कमेडी मिमिक्रीतर्फ चाहिँ इन्ट्रेस्ट कहिलेदेखि आयो वा कसरी सुरु भयो कि?
म कमेडी चाहिँ तपाईँलाई भनौँ, म म्युजिक सँगसँगै अझ म्युजिकभन्दा अगाडिको स्टेजमा मैले कमेडी गरेँ हुँ। स्टेजमा पहिला कमेडीकै सोबाट मैले झापामा बनियानी मेरो जुन मेरो ठाउँ हो त्यहाँ मैले सो गर्दाखेरि मलाई कतिपय ठाउँ कमेडियन आर्टिस्ट नै भन्थे पहिला कि, कमेडी धेरै गर्थेँ म। अनि स्टेजमै आफै मैले ड्रामाहरू लेखेर आफै डिरेक्सन गरेर, त्यतिखेर 14-15 वर्षको थिएँ म, सानै थिएँ।
ओके। ओके।
अनि मैले कमेडीको रोल नै गरेको थिएँ, त्यो बहुत पपुलर भएको थियो।
प्रमोद खरेल नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा असाध्यै ठुलो नक्षत्र जस्तो लाग्छ मलाई। एकदमै राम्रो आवाज, रेन्ज पनि त्यस्तै राम्रो छ र प्रमोद खरेल एउटा निखारिएको शास्त्रीय सङ्गीतमा पनि चुर्लुम्मै डुबेको र धेरै थोक सिकेर यो क्षेत्रमा आउनुभएको हुनाले उहाँको प्रस्तुति यति धेरै बलियो छ। रेडियो टेलिभिजनमा पनि उहाँको स्वरले त्यति नै महत्त्व राखेको छ भनेदेखि विशेष गरिकन अझ स्टेजको पर्फर्मेन्समा प्रमोद खरेलले एक्लैले घन्टौँसम्म स्टेज कभर गर्न सक्ने क्षमता रहेछ उहाँसँग। र प्रमोद खरेल जस्तो सिङ्गर हाम्रो देशले पाएको छ। र पहिले पहिले म सम्झन्छु हाम्रो गीत सङ्गीतमा हामी पनि भारतमै निर्भर थियौँ। हामी भारतबाट गीत गवाएर नेपाल ल्याउँथ्यौँ र चलचित्रहरूमा राख्थ्यौँ। अब त्यो चिज छैन। प्रमोद खरेल र अरू पनि सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूले नेपाली गीतलाई पूर्णता दिन सक्नुभएको छ र नेपाली गीत सङ्गीतमा हामी आत्मनिर्भर भएका छौँ। र प्रमोद खरेल नेपाली गीत सङ्गीतमा सधैँ नै टिकिरहने एउटा आवाज हो, किनभनेदेखि उहाँसँग गीत र सङ्गीतको यति धेरै साधना छ। त्यो साधनाले गर्दाखेरि प्रमोद खरेल पछिसम्म पनि नेपाली गीत सङ्गीतमा उदाइरहनुहुन्छ, उहाँको महत्त्व त्यति नै हुन्छ भन्ने।
उहाँ गायकीको हिसाबले भन्नुपर्दा चाहिँ कि नेपालमा त्यो टाइपको आवाजको आवश्यकता थियो जसको आवाजमा मिठास होस् र त्यो आवाज कि हामीले बनाएको कम्पोजिसनको आरोह अवरोहमा जुन किसिमको अपडाउन किसिमले कम्पोजिसनहरू बनाइन्थ्यो र हाई रेन्जमा पनि र अथवा लो रेन्जमा पनि राम्ररी भोकल कम्पासमा जान सक्ने एउटा भोइसको आवश्यकता महसुस भइरहेको थियो। त्यो बेला चाहिँ उहाँको भोइस आएको छ र उहाँको भोइसमा हामीले काम गर्न पाएको छौँ। त्यो हिसाबले पनि हामीले राम्रा राम्रा सिर्जनाहरू पस्किन पाएको छौँ र गायकीको हिसाबले स्टुडियोमा आउँदाखेरि राम्ररी सुर पक्रिन सक्ने र त्यो सङ्गीतकारले सिर्जना गरेको र गीत शब्दले भन्न खोजेको फिलिङ्सलाई राम्ररी उतार्न सक्ने क्षमता उहाँसँग छ र साथीको हिसाबले र व्यवहारको हिसाबले चाहिँ सरल हुनुहुन्छ, सबैसँग मिल्ने क्षमता राख्नुहुन्छ, घमण्डपन देखिँदैन उहाँमा र सबैलाई राम्ररी व्यवहार गरेर पहिला आत्मीय वातावरण सिर्जना गरेर चाहिँ गीत सङ्गीत गाउनतिर उहाँ तल्लीन हुनुभएको छ।
प्रमोद खरेलज्यूको बारेमा भन्नुपर्दाखेरि उहाँ चाहिँ चर्चित नहुँदैदेखिको हाम्रो मित्रता हो। यति राम्रो सिङ्गर, यति राम्रो स्वर भएको मान्छे कहिले हिट हुने होला, उहाँ कहिले चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी भएर चाहिँ अगाडि बढ्ने होला भन्ने लाग्थ्यो। नभन्दै एउटा सरस्वती भनौँ अथवा नाटेश्वरीको कृपाले उहाँ एकदमै राम्रो गायकको रूपमा स्थापित हुनुभयो। उहाँको स्वर आफैमा राम्रो छँदै नै छ र उहाँसँगको सङ्गतले मैले सिकेको पाठ उहाँ एकदम सरल हुनुहुन्छ, आफ्नो कामप्रति एकदमै वफादार हुनुहुन्छ, एकदम मिहिनेत गर्नुहुन्छ।
त्यही कारणले गर्दाखेरि आज प्रमोद खरेल हुनुभयो जस्तो लाग्छ र म उहाँलाई सधैँभरि त्यस्तै नेचरको भइरहन पनि अनुरोध गर्छु एउटा साथी भएको हिसाबमा। र मेरो एउटा मित्रको बारेमा आज चाहिँ एउटा टेलिभिजन मार्फत चाहिँ केही बोल्ने मौका पाएकोमा म हृदयदेखि खुसी पनि छु र अझै प्रगति र उन्नतिको कामना पनि गर्छु।
प्रमोद खरेल मेरो धेरै पुरानो साथी हो। यो म्युजिक इन्डस्ट्रीमा आएर चाहिँ मैले उसलाई चिनेको हो। धेरै वर्ष अगाडि भनौँ न, लगभग 10-12 वर्ष जति भयो होला। स्ट्रगल पिरियडदेखि चाहिँ हामी अब सँगै अब साथी छौँ, धेरै हामीले काम पनि गऱ्यौँ होइन। र एकदमै मल्टी ट्यालेन्टेड सिङ्गर भन्छु म चाहिँ उसलाई, एकदम राम्रो सिङ्गर, गुड कम्पोजर, लिरिक्स पनि लेख्छ उसले र अफकोर्स ऊ पढाउँछ पनि, एकदमै ट्यालेन्टेड छ र क्यारिकेचर पनि एट the same time गरिरहेको हुन्छ थुप्रैको। धेरै नै ट्यालेन्टेड एकदमै। मलाई उसको विशेष चाहिँ सिङ्गिङमा उसको टोन मिठो लाग्छ, उसको जुन गाउने गायकीहरू छ, जुन उसले निखार्दै गएको छ उसको आफ्नो गायनमा, त्यो एकदमै राम्रो लाग्छ। बानीहरूको कुरा गर्दाखेरि ऊ अलिक डिफ्रेन्ट चाहिँ डिफ्रेन्ट छ साथीहरूमध्ये, अलिकति रिजर्भ क्यारेक्टरको छ ऊ होइन। जस प्रायः उसलाई म यसो विचार गर्दा सोचिरहेको हुन्छ, उसले म्युजिकली सोध्छ जस्तो लाग्छ ऊ धेरै कुराहरू। स्विट पनि छ, एकदमै सफ्ट हार्टेड छ होइन, तर अलिकति रिजर्भ चाहिँ रिजर्भ
एमएस च्यानलको प्रस्तुति कार्यक्रम ई सेलेब्स हेर्दै गरिरहनुभएका दर्शकहरूमाझ छोटो व्यापारिक विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामी गायक प्रमोद खरेलसँग गरिएको अन्तरङ्ग कुराकानी प्रस्तुत गरिरहेका छौँ। अन्तरङ्ग यस अर्थमा कि यस कार्यक्रममा गायक निकै खुलेर प्रस्तुत भएका छन्। उनकै शब्दमा भन्नुपर्दा यसरी कुराहरू सेयर गर्न पाउँदा अरू इन्टरभ्यू भन्दा पृथक र नौलो लागेको कुरा उनले बताउँदै थिए। हल्का मुस्कानका बीच शब्दहरू तौलेर बोल्नमा माहिर यी गायक आफ्ना भावहरूलाई अरू सामु राखेर विश्वस्त पार्न कुनै कसर बाँकी राख्दैनन्। यिनै गायकको अरू सबल पाटोहरू कार्यक्रममा हामी प्रस्तुत गर्दै जाने नै छौँ। कुराकानीकै क्रममा गायक भएर चर्चा कमाउनु भएको छ। लाइफमा अरू के कति अचिभ गर्न बाँकी छ र कतिको खुसी हुनुहुन्छ भन्ने प्रश्नमा उत्तर भने यस्तो आयो।
बेखुसी हुने पनि ठाउँ छैन। यति धेरै मान्छेहरूले, यति धेरै श्रोताहरूले, यति धेरै शुभचिन्तक अग्रजहरूले एउटा साथ सहयोग दिनुभएको छ। जिन्दगीमा पाउने कुराहरू यिनै कुराहरू हुन्। यो कुराहरू पाउँदाखेरि ह्याप्पी नै हुन्छ, खुसी लाग्छ, बेखुसी छैन म। तर अब गर्नुपर्ने कामहरू जसरी मैले गर्न पर्थ्यो, अझै गीतहरू यस्तो टाइपको हुन पर्थ्यो, मैले यस्तरी कन्सर्टहरूको प्याटर्न यसरी लान पर्थ्यो, यस्तो हिसाबले नेपालमा नेपाली कलाकारहरूले यो हिसाबले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो दिमागमा आउँछ। त्यो कुराहरू चाहिँ अलिक मिसमिस भइरहन्छ। हामी अझै प्रोफेसनल तरिकाले कन्सर्टहरू गर्नु अझै पाएको छैनौँ। नेपाली आर्टिस्टहरू जुन एउटा प्रोफेसनल, हाइली प्रोफेसनल तरिकाले प्रोग्राम गर्ने, सिस्टमेटिक तरिकाले प्रोग्रामहरू नेपालमा, नेपाल बाहिर अझै हुन सकेको छैन। त्यो भइदियो भने अझै कलाकारहरू, राम्रो राम्रो कलाकारहरूले राम्रो राम्रो तरिकाले स्टेज सोहरू गर्न पाइन्थ्यो होला। अनि गीतहरूमा, गीत सङ्गीतमा अझै पनि व्यावसायिकता भए पनि व्यवस्थित भएको छैन। गभर्मेन्ट यो राज्यको तहस नहस छ हरेक यो पोलिटिकल सिनारियो, त्यो भएर पनि गीत सङ्गीत पनि तहस नहस जस्तो भएर सही तरिकाले गीतहरू अझै पनि आउन सकेको छैन।
हजुर।
त्यो भइदिए चाहिँ अझै धेरै राम्रो गर्न सकिन्थ्यो भन्ने चाहिँ लागिरहेछ।
नेपाली साङ्गीतिक क्षेत्रलाई अझ बढी व्यावसायिक बनाउन धेरै कुराहरूमा ध्यान दिन र धेरै कुरा गर्न सक्ने उनको सोच छ। व्यावसायिक रूपले नेपाली साङ्गीतिक फाँट झाँगिँदै गए पनि उचित नीति र कार्यान्वयनको अभावमा स्रष्टा एवं सर्जकहरू हालसम्म पनि मारमा परिरहेको अवस्था छ। अब हामी नै मिलेर केही गर्नुपर्दछ समग्र क्षेत्रको हितको लागि, उनले भन्दै गए। कलाकार र प्राविधिकहरूको हक हितका लागि यति धेरै सङ्घ संस्थाहरू खोलिए पनि आउटपुट चाहिँ धेरै नै न्यून रहेको कुरामा उनले दुखेसो पोखे। कुराकानीको क्रम यस्तै प्रसङ्गमा चलिरहँदा उनैको अलि रमाइलो पक्षबारे केन्द्रित गर्ने सोचले हामीले अर्को प्रश्न राख्यौँ, बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो
सानो बेलामा त म साँच्चै रिजर्भ थिएँ, योभन्दा रिजर्भ थिएँ।
योभन्दा पनि।
म एकदमै रिजर्भ, अनि पढन्ते टाइपको, पढाइभन्दा मेरो अर्को संसारै नभएको जस्तो। अनि फर्स्ट बोय सेकेन्ड बोय हुन्थेँ। अनि स्कुलभरि मलाई त्यो पढ्ने नै मात्रै हुन्थ्यो, खालि पढ्ने, भोलि गएर डक्टर हुने, त्यहाँभन्दा बढी उद्देश्य थिएन। अनि घर आउने, किताब नानी, सिम्पल कपडाहरू ड्रेसअपहरू त्यस्तोमा हुन्छ नि, मलाई यो किनिदिनु त्यो किनिदिनु, मलाई अहिले सम्झिन्छु कि मेरो लाइफ साँच्चैकै सिम्पल रहेछ। म यो किनिदिनु, मलाई यो जुत्ता चाहिन्छ, मलाई लुगा चाहिन्छ भन्ने हुन्छ नि। बच्चैदेखि नै मलाई एकदमै त्यो थिएन। मम्मी ड्याडीले पनि भन्नुहुन्छ अहिले, मलाई याद भएसम्म त्यही कुरा नै हो। एकदमै त्यो स्कुल घर स्कुल घर। अनि सानो थिएँ म, स्कुल अरू अरू क्लासमेटभन्दा सानो थिएँ, सबै मभन्दा ठुल्ठुलो थिएँ।
हजुर।
अनि अगाडि बस्थेँ, पछाडि बस्दा देख्दिनँ थिएँ, फुच्चे थिएँ।
त्यस्तो गर्दा गर्दै चाहिँ सङ्गीततर्फको लगाव कसरी सुरु भयो त?
त्यस्तो स्कुल पढ्दाखेरि पनि म सुन्थेँ म्युजिक चाहिँ। मम्मी किचनमा खाना बनाउनुहुन्थ्यो, मम्मी पनि स्कुल पढाउनुहुन्थ्यो, ड्याडी पनि स्कुल पढाउनुहुन्थ्यो, हामी सबै स्कुल जान्थ्यौँ, घरमा कोही हुन्थेन। अनि मम्मी खाना बनाइन्जेल म त्यहीँ होमवर्क पढ्ने गरेर त्यहीँ गीत गाई गाई साह्रो साह्रो गाउने, बिस्तारो होइन गीत चाहिँ। बोल्न चाहिँ मलाई नेपाली सरले के भन्नुहुन्थ्यो भने बुवालाई, छोरोलाई अलिकति यो भोइसको प्र्याक्टिस चाहिँ अलिक गराउनु पर्यो, यसलाई क्वेसन सोध्यो बोलेको अगाडिको बेन्चमा बस्छ, सुन्दै सुन्दैन, मेरै अगाडि भन्नुभएको मलाई याद छ।
हजुर।
त्यतिखेर म 8 क्लासमा पढ्थेँ, अघि प्र्याक्टिस गराउनु पर्थ्यो। पछि त्यही सरले अस्ति नै भेट्नु भएको थियो, मैले त्यही भनेको मान्छे अहिले त यति माथि उच्चा उच्चा गीत गाउने स्वर छ यसको, कहाँबाट आयो भन्नुहुन्थ्यो। म त्यो टाइपको थिएँ, एकदम कम बोलेको, सरले नै सुन्नुहुन्थेन एन्सर भने, लजाउने टाइपको, अनि धेरै खेल्न ओर्न कुद्न साथीहरूसँग हल्लामा नजाने टाइपको, त्यो टाइपको थिएँ म।
र एउटा निकै नै सानैदेखि पढ्ने खालको बच्चा है, फर्स्ट बेन्चमा बसेर पढ्ने, यहाँको बुवा आमा पनि शिक्षक शिक्षिका। अनि जब तपाईँले बुवा आमालाई भन्नुभयो कि म एउटा कलाकार बन्न चाहन्छु, डक्टर होइन अब चाहिँ म कलाकार बन्न चाहन्छु भन्दाखेरि उहाँहरूको रियाक्सन चाहिँ कस्तो आयो त?
रियाक्सन चाहिँ डक्टर यो के अरे म्युजिकमा लागेर केही त गर्ने, केही राम्रै कुरा हो, गीत गाउनु स्वर राम्रो छ तेरो, तैँले गाएको मनपर्छ, हामीलाई पनि एकदम मनपर्छ, राम्रो छ, यसलाई बढाउनु, तर पढाइ चाहिँ नबिगार्नु, पढाइ चाहिँ कहिले पनि नबिगार्नु भन्नुहुन्थ्यो।
कन्टिन्यू गर्नु।
मैले त्यही अनुसार पढाइ पनि एउटा भनौँ न मास्टर्स सकेँ केमिस्ट्रीमा।
Wow, that is something new about you.
अनि
Chemistry masters.
हजुर कलेज पढाएँ 6-7 वर्ष होइन।
Okay.
अनि यताको क्यारियर पनि एउटा एकाडेमिक क्यारियरलाई पनि केही हदसम्म पुर्याएँ र पढाइ पनि बिग्रिएन, म्युजिक पनि राम्रै भयो, बुवा आमा ह्याप्पी हुनुहुन्छ अहिले।
Okay. So केमिस्ट्रीमा मास्टर्स यो चाहिँ निकै नै एउटा गाह्रो सब्जेक्ट हो भन्छु है म चाहिँ। पढाइ सँगसँगै म्युजिकलाई लानुभएको अवस्थामा चाहिँ कसरी म्यानेज गर्नुभयो? किनभने पक्कै पनि सुरुवाती दिनहरूमा सजिलो त थिएन, त्यसमाथि पनि घरबाट आएर काठमाडौँ बस्नुभएको थियो, कसरी चाहिँ म्यानेज गर्नुभयो तपाईँले?
बहुत गाह्रो थियो त्यो चाहिँ, पढाइ कलेज जानु पर्यो, कलेजबाट साथीहरू छुट्टी भएर घरमा प्र्याक्टिकल, साइन्समा त प्र्याक्टिकल कम्प्लिट गर्नुपर्ने, भोलिको पढ्न थालिसकेका हुन्थेँ।
ओहो।
म डोरेमी म्युजिक स्कुलमा म्युजिक सिकिरहेको हुन्थेँ, बेलुका 7-8 बजी पुग्थेँ, साथीहरू पढिरहेको हुन्थे, म एकछिन पढ्थेँ, अनि अलिक धेरै बेरसम्म राति पढ्थेँ। बिहान उठ्यो मेरो साथीहरू जुरुक्क उठेर फेरि पढ्न थाल्थे, म हार्मोनियम समाउँथेँ, अनि फेरि केही समय पढाइलाई छुट्याउँथेँ। जस मेरो एउटा मेहनत, भगवान्ले दिएको साथ सहयोग, एउटा आशीर्वाद थियो, सायद पढाइ पनि राम्रै हुँदै गयो, म्युजिक पनि राम्रै हुँदै गयो।
र आज त्यही फलस्वरूप तपाईँ यो ठाउँमा हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रमा, होइन त? हजुर। र जाँदा जाँदै यहाँका शुभचिन्तकहरू, यहाँका फ्यान्सहरू, यहाँका वेल विशर्सहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूको माया सदा छ, एउटा मलाई सुझाव पनि हुन्छ, कहिलेकाहीँ यस्तो भइदियो हुन्थ्यो भन्ने सुझावहरू पनि मेरो पेजहरूमा मलाई म्यासेज गर्नुहुन्छ, एकदमै आभारी छु उहाँहरूको त्यो सुझावहरूलाई म एकदमै मनन गरेर हुन्छु। र जति चाहिँ अहिलेको माया छ तपाईँहरूको लागि म एकदमै आभारी छु र यो आउने दिनहरूमा झन् धेरै सुझाव मायाको अपेक्षा गर्दछु।
हजुर, प्रमोद खरेलको यसै सन्देशका साथसाथै आजको एपिसोडबाट पनि बिदा माग्ने समय आइसकेको छ। अर्को हप्ता अर्को एकजना चिर परिचित हस्तीको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेल ई सेलेब्सको सम्पूर्ण युनिट्सलाई बिदा दिनुहोस्। नमस्कार।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।